नमस्कार, आज म यो भिडियो मार्फत तपाईहरुलाई माइक्रोसफ्ट टिम मोबाइलमा कसरी युज गर्ने भनेर बताउन लागेको छु। जस्तो तपाईहरु एन्ड्रोइडमा हुनुहुन्छ भने प्ले स्टोरदेखि माइक्रोसफ्ट टिम डाउनलोड गर्नु पर्यो। त्यसको लागि माइक्रोसफ्ट टिम्स भनेर सर्च गर्यो भने भेट्न सक्नुहुन्छ। एप्पलको अथवा आइफोनको हो भने चाहिँ एप स्टोरदेखि पनि यो माइक्रोसफ्ट टिम्स एप डाउनलोड गर्न सकिन्छ। यहाँ मसँग पहिले नै छ। मैले टिम्समै गएर यो एपमै गएर यसलाई ओपन गर्छु। लगइनमा चाहिँ तपाईहरु आफ्नो क्रेडेन्सियलहरू राखेर लगइन गर्न सक्नुहुन्छ। एप खोलिसकेपछि तपाईहरु यसरी activity, teams, assignments, calendar, calls, mores option देख्न सक्नुहुन्छ। मोरमा चाहिँ हाम्रो फाइल्सहरू छ। अब म एक्टिभिटीदेखि केही जानकारी गराउँछु। फर्स्टमा हामी एक्टिभिटीमा जाउँ। एक्टिभिटीमा चाहिँ हाम्रो फेसबुकमा जसरी हाम्रो नोटिफिकेसनहरू आउँछ त्यसै नोटिफिकेसनहरू आउने हो। यहाँनिर असाइनमेन्ट्स सेन्ड, असाइनमेन्ट्स नोटिफिकेसनहरू आएको देख्न सकिन्छ अथवा कन्भर्सेसनको रिप्लाईहरू पनि देख्न सकिन्छ। यसको साइडमा छ टिम्स। टिम्समा चाहिँ हामी आफू भएको ग्रुपहरू देख्न सक्छौँ। एजुकेसनको अथवा स्कुलको कुरा गर्नुपर्दा चाहिँ टिम्स चाहिँ क्लासरुमको फर्मेटमा हुनसक्छ। जस्तो grade 1 English, grade 1 Nepali, grade 1 math, science, यसरी सब्जेक्ट वाइज क्लासरुम बनेको हुनसक्छ। यहाँनिर चाहिँ म एउटा डेमो क्लासरुम भन्ने देख्दैछु। जस्तो डेमो क्लासरुम भनेको चाहिँ मैले अहिले यहाँनिर तपाईहरुलाई केही जानकारी गराउनको लागि क्रिएट गरेको क्लासरुम हो। जस्तो यसमा भित्र गइसकेपछि तपाईहरु पोस्ट देख्न सक्नुहुन्छ। पोस्टको साइडमा फाइल्स अनि मोर छ। मोरमा क्लिक गर्नुभयो भने क्लास नोटबुक, ग्रेड्स अनि असाइनमेन्ट्स छ। असाइनमेन्ट्सदेखि चाहिँ हामी असाइनमेन्टहरू चाहिँ गर्न सक्छौँ त्यो क्लासभित्रको। जनरलको पोस्टमा जुन हामी यहाँ अहिले देखिरहेछौँ यो चाहिँ एक्टिभिटी, कन्भर्सेसनहरूको फिडहरू पनि यसमै हुन्छ। डेमो मोबाइल युजर भनेर यहाँनिर एउटा क्यालेन्डर देख्न सक्नुहुन्छ। जस्तो तपाईहरुले चाहिँ टाइम हेरेर कुन टाइममा लेखिरहेछ यसलाई क्लिक गर्नुभयो भने जोइन भनेर देख्न सक्नुहुन्छ। यहाँदेखि पनि क्लास जोइन गर्न सक्नुहुन्छ। अर्को अप्सन चाहिँ तपाईहरु क्यालेन्डरमा जानुभयो, क्यालेन्डरमा अहिले चलिरहेको मिटिङ चाहिँ एक्टिभ देखाउँछ, त्यसमा जोइन गर्दा पनि भयो र भोलि पछिको वाला चाहिँ स्केड्युल भएकोहरू यसरी तल देख्न सकिन्छ। यसमा जोइनमा क्लिक गर्यो भने क्यामेरा, माइक अन अफ गर्ने कुराहरू भयो। त्यसपछि जोइनमा क्लिक गरौँ। यसरी भिडियो कन्फरेन्स पनि जोइन गर्न सकिन्छ। यो भिडियोमा मैले मेनली फोकस गर्न खोजिरहेको कुरा चाहिँ असाइनमेन्ट्स हो। यसरी असाइनमेन्टमा क्लिक गरिसकेपछि हामीहरू आफू भएको क्लासको फोल्डरहरू देख्न सकिन्छ। म यहाँनिर डेमो क्लासरुममा चेक गर्दैछु असाइनमेन्ट। असाइन भनेर एउटा असाइनमेन्ट देखियो, थिङ्स अराउन्ड अस लेखिरहेछ, ड्यु टुमोरो 11:59 PM छ। म यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि असाइनमेन्टको डिटेल्स खुल्यो। यो डिटेल्स पेजमा चाहिँ things around us, due tomorrow, answer the following questions, add work भन्ने अप्सन छ। यसलाई चाहिँ हामी थिङ्स अराउन्ड असमा क्लिक गरिसकेपछि यसरी फाइल यहाँ तिनवटा डट, टपमा तिनवटा डट छ, यसमा क्लिक गरेर डाउनलोड गर्न सक्छौँ। डाउनलोड भइसकेपछि यसलाई यसरी डाउनलोड्सबाट खोल्न सकिन्छ। मेरोमा पहिले WPS office छ, छैन भने तपाईहरु WPS office पनि राख्न सक्नुहुन्छ। यसलाई एडिट गरौँ। तल चाहिँ आन्सर लेख्नु पर्यो। म अहिले एमा क्याट, बीमा डग। अर्को क्वेसन छ name two non living things. यसमा मैले एमा टेबल लेखेँ, बीमा चेयर। अब यो लेखिसकेपछि चाहिँ यसलाई म माथि सेभमा क्लिक गर्छु। सेभ गरिसकेपछि कहाँनिर सेभ गर्ने भनेर अप्सन पनि आउँछ। मैले फोनको डकुमेन्ट्सभित्र थिङ्स अराउन्ड अस यसलाई अराउन्ड अस डन अथवा एडिटेड भनेर सेभ गर्न सकिन्छ। मैले डन लेखेँ। अब यसलाई क्लोज गर्छु म। डब्लुपिएस अफिसको काम चाहिँ अब सकियो, एडिट गर्ने काम। अब फेरि यहाँनिर एड वर्क भन्ने अप्सन छ, यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि अपलोड फ्रम this device भन्ने अप्सन छ। यसमा मैले अपलोड फ्रम this डिभाइसमा क्लिक गर्दा अब कहाँनिरबाट फाइल कहाँ छ त्यो त लोकेट गर्नु पर्यो। मैले सेभ गरेको लोकेसनमा डकुमेन्ट्सभित्र जान्छु, थिङ्स अराउन्ड अस डन, यो चाहिँ मैले एडिट गरेको फाइल थियो, यसलाई म यसरी एट्याच गरेँ। यो भइसकेपछि यदि मैले यो फाइल क्वेसन हेरेर अथवा डाउनलोड गरेर कपीमा लेखेको भए मैले के गर्न सक्थेँ त भन्दा एड वर्कमा जान सक्थेँ अनि अपलोड फ्रम this device भन्नेको ठाउँमा क्लिक गर्न सक्थेँ। अब यहाँनिर क्यामेराको अप्सन आयो भने म यहाँनिर सिधै इमेजबाट अपलोड गर्न सक्थेँ। यहाँ मेरोमा अहिले क्यामेरा देखिएन, म अब यसलाई मिनिमाइज गरेँ अनि यसरी आफूले लेखेको आन्सरलाई चाहिँ फोटो खिचेर अपलोड गरेर पनि सेयर गर्न सकिन्छ। अब यो भइसकेपछि म फेरि टिम्समै इमेजमा क्यामेरा अप्सनमा यहाँनिर यसरी फाइल देखियो, इमेज 200। यो फाइलमा फाइल फोटो खिचेर राखेको फाइललाई म अपलोड भइसकेपछि अब टर्न इनमा क्लिक गर्छु। टर्न इन गरिसकेपछि यो असाइनमेन्ट टिचरलाई सबमिट पनि भयो। यहीँ यसमै नै अर्को अब के हुन सक्थ्यो भने जस्तो हामी अहिले जसरी फोटो खिचेर राखियो त्यही कामलाई भिडियो खिचेर पठाऊ अथवा रेकर्ड गरेर पठाऊ भनेको भए भने यसै गरी माई वर्कमा एड गरेर टिचरलाई सबमिट गर्न सकिन्थ्यो। अब हाम्रोमा असाइनमा चाहिँ असाइनमेन्ट 0 छ, कम्प्लिटेडमा एउटा छ। यसमा क्लिक गर्दा चाहिँ हाम्रो के देखिन्छ, सबमिट गरेको असाइनमेन्टहरू देखिन्छ। जस्तो हामीले अघि फोटो एउटा खिचेर पठाएको छ, यसलाई क्लिक गरेको छु म, यो खुल्दैछ, हेरौँ। Name two living things cat dog. अब टिचरले यो चेक गरिसकेको भए चाहिँ के हुन्थ्यो, यहाँनिर ग्रेड पोइन्टहरू अथवा टिचरले फिडब्याक लेखेको पनि देख्न सकिन्थ्यो। अब केही बेर यसलाई वेट गरौँ अनि चेक गरौँ। टिचर इन्डबाट चेक भएर रिटर्न आएपछि कस्तो देखिन्छ त भन्नको लागि चाहिँ जस्तो कम्प्लिटेडमा अब फेरि क्लिक गरेर हेरौँ। अहिले चाहिँ यहाँनिर हामी टिचरको फिडब्याक गुड भनेर देखियो, पोइन्ट्समा चाहिँ 4 पनि देखियो, अघि चेक भइसकेको थिएन। यसरी असाइनमेन्ट चाहिँ रिसिभ गर्न र सबमिट ब्याक गर्न सकिन्छ। यो चाहिँ असाइनमेन्टको कुरा भयो। क्यालेन्डर कल्सको त म अघि नै भनिसकेको छु। असाइनमेन्ट्स रिटर्न, अब एक्टिभिटीमा हामी हेर्दाखेरि असाइनमेन्ट्स सेन्ड मेसेज यहाँनिर हेर्न सकिन्छ। Assignment return, things around us, demo class, view assignments, यहाँनिर क्लिक गर्दा पनि त्यहीँ अघिकै असाइनमेन्टको भित्र पुग्न सकिन्छ। Okay, thanks for watching.